दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल भदौ महिनाको 13 गते शुक्रबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईँहरूमाझ देशभरको राजनीतिक रस्साकसी, केपी शर्मा ओली र विद्यादेवी भण्डारीको मन मुटाव, काठमाडौँका मेयर बालेन्द्र शाह बारी निकै ठुलो खबर, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ओलीलाई दिएको झड्का, केपी शर्मा ओलीले बोलेको भिडियो हेर्दै विद्यादेवी भण्डारीले म टुलु टुलु हेरेर बस्दिन भन्दै भनेको प्रसङ्ग, देशभर बाढी पहिरो कहाँ कहाँ मचियो त विटण्ड, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। एकै प्रकृतिका मुद्दामा नेकपा एमालेका नेतालाई हाजिरी जवानीमा छुट, राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई थुनामा किन त, यसबारे पनि विशेष रिपोर्ट छ। भारतसँग कालापानी लिपुलेखको सिधा सिधा कुरा गर्ने प्रधानमन्त्री म हुँ भन्दै प्रचण्डको ठोकुवा, केपी शर्मा ओलीको असीमित सत्ता लिप्सा, निरङ्कुश र तानाशाही चरित्र पुनः छर्लङ्ग भएको भीम रावलको भनाई, भ्रष्टाचारले नेपाल खाइसकेको नेत्र विक्रम चन्द विप्लवको चिन्ता, निजी विद्यालय सञ्चालकहरूको दोहोरो चरणका आन्दोलनको घोषणा, विद्यालय बन्द गर्ने दिए चेतावनी, कैलालीमा खोलामा गएका 4 जना किशोरको मृत्यु, मध्य प्रदेशका पूर्व प्रमुख झालाई थुनामा राख्ने जिल्लाको आदेश सदर, पशुपति आर्यघाटबाट हड्डी किनबेच प्रकरणमा 4 जना विरुद्ध मुद्दा, डडेलधुरामा जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 5 पुग्यो, ललितपुरको मितेरी सहकारी ठगीका अभियुक्त ज्योति बहादुर भण्डारी र सुभाष खत्री भए कारागार चलान, इनुरुवाका वडाध्यक्ष थापा विरुद्ध पक्राउ पुर्जी जारी, आशिका तामाङलाई 5 दिन कैद सजाय। किन गरियो त आशिका तामाङलाई 5 दिनको कैद सजाय, यसबारे पनि महत्त्वपूर्ण जानकारी। चीन र भारत भ्रमण स्थगन गरी अतिक्रमित नेपाली भूमि फिर्ताका लागि कदम चाल्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव, एमालेलाई चौतारीको सुझाव, राष्ट्रपति भइसकेकालाई राजीनामा रोक्ने संविधानमै व्यवस्था गरौँ। गगन थापा भन्छन्, काङ्ग्रेसभित्र म संस्थापन हुँ, सभापतिलाई सफल बनाउन चाहन्छु। वर्दीमै टिकटक भिडियो बनाई जागिरप्रति असन्तुष्ट राख्ने प्रहरी जवानलाई कारबाही हुने जनार्दन शर्माले भने प्रचण्डकै कार्यशैलीले नेकपा फुट्यो, आफ्नै बुद्धिले कुरा बिग्रियो। र दर्शक महानुभावहरू, ओलीले बोलेको भिडियो हेर्दै विद्यादेवी भण्डारीले म टुलु टुलु हेर्दै बस्दिन भन्दै दिन कडा चेतावनी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यादेवी भण्डारी नेकपा एमालेमा आएर चुनाव लड्दा भीम रावलको तरिकाले चुनाव हार्ने भनेर दिएको अभिव्यक्तिप्रति विद्यादेवी भण्डारीले आश्चर्य प्रकट गरेका छन्। केपी शर्मा ओलीले बुधबार साँझ विधान महाधिवेशनका केही प्रतिनिधिहरूसँगको भेटवार्तामा विद्यादेवी भण्डारीको राजनीतिक सक्रियताबारे र पछिल्लो अवस्थाबारे ब्रिफिङ गरेका थिए। ओलीको ब्रिफिङपछि नेकपा एमाले काठमाडौँ अध्यक्ष दीपक निरौलाले केही बुँदा सार्वजनिक गरेका थिए, जसमा केपी शर्मा ओलीको सचिवालयले निरौलाले सार्वजनिक गरेका बुँदाहरूप्रति आंशिक अस्वीकार गर्दै त्यस क्रममा ओलीको एउटा सानो भिडियो क्लिप समेत सार्वजनिक गरेको छ। उक्त क्लिपमा केपी शर्मा ओलीले विद्यादेवी भण्डारी राजनीतिमा आउनु हुँदैन भनेर स्पष्ट भनेका छन्। उहाँ भीम रावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने अनि खाँबो चिथार्ने बस्ने, अलिक समय पार्टीले स्पष्टीकरण सोध्नुपर्ने हुन्छ ओलीले भनेका छन्। ओलीको यस्तो अभिव्यक्तिपछि बिहिबार साँझ केही एमाले नेता र एकीकृत समाजवादी पार्टीका नेताहरू विद्यादेवी भण्डारी निवास पुगेका थिए। उनीहरूसँगै बसेर विद्यादेवी भण्डारीले ओलीको पछिल्लो उक्त भिडियोको क्लिप हेरेकी थिइन्। उक्त भिडियो हेरेपछि विद्यादेवी भण्डारीले केपी शर्मा ओलीको अभिव्यक्तिप्रति आश्चर्य प्रकट गरेको भेटमा सहभागी नेताहरूले बताएका छन्। हामीले भेट्दै गर्दा केपी शर्मा ओलीले बोलेको भिडियोको कुरा आयो, त्यो भिडियो हेर्दै उहाँले आश्चर्य व्यक्त गर्नुभएको छ। के बोल्नु भएको होला भन्नुभएको।
भएको थियो। विद्यादेवी भण्डारीको भनाई उद्धृत गर्दै ती नेताले भनेका छन्। त्यसक्रममा विद्यादेवी भण्डारीले आफू नेकपा एमाले भित्र अन्तरसङ्घर्ष गर्न तयार रहेको समेत बताएकी छन्। भण्डारीसँग आफूले बिहिबार भेटवार्ता गरेको एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य तथा प्रचार विभाग उप प्रमुख दामोदर अर्यालले स्वीकार गरेका छन्। अर्यालले केही समय अघिसम्म मदन भण्डारी फाउन्डेसनका केन्द्रीय सदस्य भएर काम गरेका थिए। उनी अहिले पनि भण्डारी निकट समेत भनेर चिनिन्छन्। म नेकपा एमाले भित्र अन्तरसङ्घर्ष गर्न तयार छु। समग्र वाम आन्दोलनको टुटफुट र विभाजनप्रति ठुलो ठुलो हेरेर बस्न सक्दिनँ, लडिरहन्छु। भण्डारीले चिन्ता प्रकट गर्दै चुप लागेर नबस्ने दृढता व्यक्त गर्नुभएको अर्यालले बताएका छन्। त्यसक्रममा भण्डारीले केन्द्रीय कमिटीमा फरक मत जाने अवस्था आएपछि उक्त बैठक नै नराखिएको हुन सक्ने आफूले बुझेको बताएकी छन्। भदौ 13 नेकपा एमाले केन्द्रीय कमिटी बैठक बोलाइएकोमा अन्तिम समयमा स्थगित भएको थियो। दर्शक महानुभावहरू, यता भने एकै प्रकृतिका उजुरीमा नेकपा एमालेका नेतालाई हाजिरी जमानीमा छुटाइएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई थुनामा पठाइएको छ। साइबर अपराध सम्बन्धी समान प्रकृतिका दुई उजुरीमा फरक कानुनी व्यवहार भएको पाइएको छ। एकै दिन पक्राउ परेका नेकपा एमाले केन्द्रीय सदस्य एन महरलाई जिल्ला सरकारी वकिलको कार्यालयको रायमा हाजिरी जमानीमै छाडियो भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता एवं राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अरनिको पाँडेलाई बिहिबार जिल्ला अदालत काठमाडौँले अनुसन्धानका लागि 4 दिन थुनामा राख्ने आदेश दिएको छ। साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपक राज अवस्थीका अनुसार दुवै उजुरीमा महिला पीडित रहेका थिए र सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको आरोप लगाइएको थियो। दुवै प्रकरणमा विद्युतीय कारोबार ऐनको दफा 47 आकर्षित हुने गरी जिल्ला सरकारी वकिलको कार्यालयमा लगिएको उनले बताए। ब्युरोले दुवै प्रकरणमा समान व्यवहार गरेको र समान केसमा सामान एउटै प्रकृतिको कसुरमा उजुरी अगाडि बढाइएको अवस्थीले बताएका छन्। सरकारी वकिलको कार्यालयको निर्णय अनुसार नै महरलाई हाजिरी जमानीमा छोड्ने र पाण्डेलाई थुनामा राख्ने कार्य गरिएको उनले सुनाएका छन्। कार्यालयको निर्णयमा महरलाई बिहिबार नै हाजिरी जमानीमा छाडिएको थियो। उनी दर्शक महानुभावहरू नेकपा एमालेका प्रभावशाली नेता हुन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पाण्डेलाई भने बिहिबार 4 दिनका लागि थुनामा पठाइएको छ। उनलाई बुधबार पनि थुनामै राखिएको थियो। तर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका कार्यालय प्रमुख सहन्यायाधिवक्ता रामहरि शर्मा काफ्लेले भने यस सन्दर्भमा कुनै विभेद नगरिएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतसँग कालापानी लिपुलेखको सीधा कुरा गर्ने प्रधानमन्त्री म हुँ भनेका छन्। नेपाल कम्युनिस्ट पार्टीका माओवादी केन्द्रका अध्यक्ष एवं गणतन्त्र नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल भारत सीमाको बारेमा तथा विवादको बारेमा पहिलो पटक कुरा गर्ने आफूले गरेको सिधा सिधा कुराकानी गर्ने प्रधानमन्त्री आफू भएको बताएका छन्। विराटनगरमा सम्पन्न कोशी प्रदेश समिति सचिवालय बैठकलाई सम्बोधन गर्ने क्रममा उनले सो कुरा बताएका हुन्। अध्यक्ष प्रचण्डले भने, म पछिल्लो पटक प्रधानमन्त्रीको रूपमा भारत भ्रमणमा जाँदा कालापानी र लिपुलेखको विषयमा गम्भीर ढङ्गले कुरा गरी इतिहासमा पहिलो पटक मेरो नेतृत्वमा रहेको सरकारले नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भारतको सीमा समस्या संवादबाट समाधान गरिन्छ भनेर सार्वजनिक घोषणा गरिएको हो। यो कुरा तपाईँहरूले पनि बुझ्नुभयो, तल जनतालाई पनि बुझाउनु पर्यो, प्रचण्डले बताए। आफू प्रधानमन्त्रीको रूपमा भारतको भ्रमणको सन्दर्भमा भारतका प्रधानमन्त्रीसँग औपचारिक तथा सार्वजनिक रूपमा कालापानी लिपुलेख जस्ता सीमा समस्या समाधानका लागि गरिएको प्रयासलाई अहिले सरकारले अगाडि बढाउनु पर्नेमा अध्यक्ष प्रचण्डको भनाइरहेको छ। प्रधानमन्त्री रूपमा मैले गरेका सकारात्मक काम जनतालाई जानकारी दिनु पार्टीका कार्यकर्ताहरूको जिम्मेवारी हो। हाम्रै साथीहरूले हाम्रै उपलब्धिहरू नबोल्दा विकृत आउँछ भन्ने बुझ्न जरुरी रहेको पनि उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको असीमित सत्ता लिप्सा, निरङ्कुश र तानाशाही चरित्र पुनः छर्लङ्ग भएको भीम रावलले बताएका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई होच्याउने शब्द प्रयोग गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेका छन्। ओलीले प्रधानमन्त्री निवास बालुवाटारमा नेता तथा कार्यकर्ताहरूसँग भएको छलफलमा विद्यादेवी भण्डारीलाई अनुभवहीन लगायतका शब्द प्रयोग गरी आएको भीम रावलको आरोप छ। आफूलाई पार्टीको अपरिहार्य अध्यक्षको रूपमा प्रस्तुत गर्दै विद्यादेवी भण्डारीलाई अनुभवहीन र लाल गेडी जस्ता होच्याउने विशेषण प्रयोग गरी आलोचना गरिएछ। भीम रावलले फेसबुकमा लेखेका छन्, महाधिवेशनमा प्रतिस्पर्धा गरेर पराजित हुने घोषणा गरिनुका साथै पार्टीमा दक्ष हुने प्रयास गरिएमा भीम रावलको जस्तो हालत हुने धम्की समेत दिएछ। यस्ताबाट केपी शर्मा ओलीको असीमित सत्ता लिप्सा, निरङ्कुश र तानाशाही चरित्र पुनः छर्लङ्ग हुँदैन र भीम रावलले बताएका छन्। उनले जनताको बहुदलीय जनवादको मान्यता अनुरूप दशौं महाधिवेशनमा विधि र प्रणाली अनुसार काम र सबै प्रतिनिधिहरूलाई चाहेको पदमा प्रतिस्पर्धा गर्न दिनुपर्छ भन्ने मान्यतामा दृढपूर्वक उभिएर अध्यक्ष पदमा उम्मेदवारी दिएको भीम रावलले बताएका छन्। मैले सिद्धान्त, विधि र प्रणालीको पक्षमा उभिएर पार्टी चुमर्गमा जानुपर्छ भन्दा त्यसलाई व्यक्तिगत स्वार्थ र झगडाको रूपमा लिनेहरूले केपी शर्मा ओलीका उक्त भनाइबाट पार्टी र देशको दीर्घकालीन हितमा केन्द्रित मेरा धारणा, विचार र अडानमा केपी शर्मा ओलीको असीमित सत्ता लिप्सा र अहंकारको कारण सहाय र स्वीकार्य नभएको सत्य तथ्य अब सबैलाई प्रष्ट भयो होला नि, उनको प्रश्न छ। सत्ता स्वार्थको लागि जुन जस्तो सुकै मित्र र पक्षधारमाथि पनि छुरी चलाउन केपी शर्मा ओली उद्धृत हुन सक्ने यथार्थ छर्लङ्ग भयो होला नि भनेर भीम रावलले दर्शक महानुभावहरू प्रश्न उठाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक पनि यसैबीच यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले भ्रष्टाचारीहरूले नेपाल खाइसकेको बताएका छन्। शहीद बेपत्ता स्मृति प्रतिष्ठान नेपालले बिहिबार बुटवलमा गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै विप्लवले भिजिट भिसा प्रकरणमा त्रिभुवन विमानस्थलमा एकै दिन 50 लाख घुस खाने गरी गरिएको विषय आएको भन्दै चिन्ता व्यक्त गर्दै यस्तो बताएका हुन्। यस्तै घुस र भ्रष्टाचारका घटनाहरू अन्य धेरै क्षेत्रमा भएका छन्, बाहिर आइरहेका छन् पनि विप्लवले भने। उनले उपप्रधानमन्त्री भइसकेका नारायण काजी श्रेष्ठले न्यायालयमा पैसा बिना केही नहुने भनेर दिएको अभिव्यक्तिले देशको अवस्था झल्किएको उल्लेख गरेका छन्। विप्लवले मुलुकमा देखिएको वर्तमान समस्या दलाल पुँजीवादी संरचना भएको बताउँदै उनले नेपाली राजनीतिक गणतन्त्र प्राप्तिपछि कुन वर्ग, कुन विचार र कुन नेतृत्व भन्ने टुङ्गोमा नपुग्दा आएको बताएका छन्। विप्लवले गणतन्त्र सम्मको परिवर्तनलाई आत्मसात गर्दै यसपछिको नेतृत्वको पुनर्गठन गर्न जरुरी रहेको उल्लेख गरेका छन्। उनले नेपाली समाजलाई अगाडि बढाउन सच्चा इमान्दार कम्युनिस्ट पार्टीले नै नेतृत्व गर्नुपर्ने बताएका छन्। आजको सङ्कटको कारण गणतन्त्रको अर्थतन्त्रमा परिवर्तन नआउनु भएको विप्लवले बताएका छन्। त्यसैले दर्शक महानुभावहरू, नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवले भ्रष्टाचारले नेपाल खाइसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्। दर्शकबिन यसैबीच यता निजी विद्यालय सञ्चालकहरूको दोस्रो चरणका आन्दोलनको घोषणा गरिएको छ। विद्यालय बन्द गर्ने चेतावनी दिएका छन्। निजी विद्यालय सञ्चालकहरूले दोस्रो चरणका आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छन्, जसमा जिल्ला सदरमुकाममा खबरदारी सभा गर्ने, कालो झण्डा र ब्यानरसहित नजिकको चोकमा प्रदर्शन गर्ने र अनिश्चितकालका लागि विद्यालय बन्द गर्ने सम्मका कार्यक्रमहरू रहेका छन्। निजी विद्यालयका छाता सङ्गठनहरू प्याप्सन, एनप्याप्सन, हिसान र अपेनले 18 भदौमा विद्यालय बन्द गर्ने चेतावनी दिएका छन्। विद्यालय शिक्षा विधेयक सच्याउन माग गर्दै निजी विद्यालय सञ्चालकहरू निरन्तर आन्दोलनमा छन्। उनीहरूले पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाउनु पर्ने, विद्यालयहरूमा उत्पन्न नहुने सामग्रीहरू जस्तै पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाना खाजा उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने, कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयहरूलाई गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाइनुपर्ने, छात्रवृत्ति वितरणको अधिकार सम्बन्धित विद्यालयमा रहनुपर्ने, पालिका प्रतिनिधिको सहभागितामा एक पारदर्शी समिति गठन गरी वितरण गर्न सकिने व्यवस्था गरिनुपर्ने, छात्रवृत्ति सम्बन्धी ऐन 2021 को दफा 3 क नियमावली 2060 को नियम 10 क मा 45% आरक्षण छात्रवृत्ति व्यवस्थापन तथा 2077 को संशोधन ऐन अन्तर्गतको विभेदकारी प्रावधान जस अनुसार केवल कक्षा 6 देखि 10 सम्म सामुदायिक विद्यालयमा अध्ययन गरेकाले मात्र उच्च शिक्षामा सिटिभिटी कार्यक्रम अन्तर्गत अध्ययन गर्न पाउने व्यवस्थामा भएको विभेदकारी ऐन नियमनका दफाहरू खारेज गरिनुपर्ने लगायतका मागहरू अगाडि बोर्डिङ स्कुलहरूले सारेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता कैलालीमा खोलामा गएका 4 जना किशोरको मृत्यु भएको छ। कैलालीमा खोलामा नुहाउन गएका 4 जना किशोरको मृत्यु भएको हो। गोदावरी नगरपालिका 9 को खोटिया खोलामा नुहाउन गएका 4 जना किशोरको डुबेर ज्यान गएको हो। खोलामा 7 जना गएको भए तापनि 3 जना भने पौडिएर निस्किएको प्रहरीले जनाएको छ। मृतक मध्ये 2 जना धनगढी उपमहानगरपालिका 5 तारानगर हसनपुरका हुन् भने 2 जना धनगढी उपमहानगरपालिका 4 का रहेको जानकारी प्राप्त भएको छ। खुटिया खोलामा डुबेर 4 जना किशोरको मृत्यु भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता मध्य प्रदेशका पूर्व प्रदेश प्रमुख राजेश अहिराजलाई थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेशलाई उच्च अदालत पाटनले सदर गरेको छ। उच्च अदालतका मुख्य न्यायाधीश लालबहादुर कुमार र न्यायाधीश खडानन्द तिवारीको इजलासले उक्त आदेशलाई कायम राखेको हो। अहिराजमाथि 2081 जेठ 4 गते काठमाडौँमा आफ्नै डेरामा एक महिलामाथि बलात्कार गरेको आरोपमा सोही आरोपमा गत साउन 4 गते पक्राउ परेका उनलाई प्रहरी प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालत मुद्दा दायर गरेको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पिताम्बर शर्माको इजलासले साउन 14 गते अहिराजलाई थुनामा पठाउने आदेश गरेको थियो। सो आदेश विरुद्ध अहिराजले उच्च अदालतमा बेरितको निवेदन दर्ता गराएका थिए, तर उच्च अदालतले जिल्ला अदालतकै आदेशलाई सदर गरेसँगै उनी हालसम्मकै अवस्थामा दिल्ली बजार कारागारमा रहने भएका छन्। दर्शकबिन, यसैबीच यता पशुपति आर्यघाटबाट शवको हड्डी किनबेच गरेको प्रकरणमा 4 जना विरुद्ध मुद्दा दायर भएको छ। गौशाला प्रहरी वृत्तले गरेको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालतमा मुद्दा दायर गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, मान्छेको हड्डी बेच्ने भनेर यति बेला निकै चर्को आलोचना भएको थियो। दर्शक महानुभावहरू, यसैबीच गौशाला प्रहरी वृत्तको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालतमा मुद्दा दायर गरेसँगै सर्लाही लालबन्दीका 42 वर्षीय रामनन्द ठाकुर, काभ्रे पलाञ्चोकको मन्दन देउपुरका 61 वर्षीय गणेश प्रसाद ढकाल भन्ने जीवननाथ ढकाल, उदयपुरको कटोरियाका 24 वर्षीय विनायक मैनाली र सप्तरीको बलान बिहुलका 41 वर्षीय मिश्र लाल यादव विरुद्ध मुद्दा दायर गरिएको बताइएको छ। ढकाल र मैनालीले पशुपतिमा जलाउँदै गरेको शवको हड्डी ठाकुर र यादवलाई 500 रुपियाँमा बेचेको आरोप लागेको छ। दर्शक महानुभावहरू, यसैबीच यता डडेलधुरामा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। डडेलधुराको नवदुर्गा गाउँपालिका 5 चौडभित्र कच्ची सडकमा बिहिबार बिहान भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुगेको छ। धनगढीको माया मेट्रो अस्पतालमा उपचाररत 42 वर्षीय गणेश बहादुर साउदको पनि मृत्यु भएको हो। 4 जनाको घटनास्थलमै मृत्यु भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता ललितपुरको मितेरी सहकारी ठगीका अभियुक्त ज्योति बहादुर भण्डारी र सुभाष खत्री कारागार चलान भएका छन्। ललितपुरको मितेरी सहकारी ठगीका अभियुक्त ज्योति बहादुर भण्डारी र सुभाष खत्री पूर्वपक्षका लागि कारागार चलान भएका हुन्। अर्का प्रतिवादी सुरेश अधिकारी भने 7 लाख रुपियाँ धरौटीमा रिहाई भएका छन्। अधिकारीले बिहिबार 7 लाख रुपियाँ धरौटी दाखिला गरेपछि रिहाई गरिएको जिल्ला अदालत ललितपुरका प्रवक्ता टिकध्वज कार्कीले बताएका छन्। जिल्ला न्यायाधीश निर्मला योङयाङको इजलासले सोमबार नै आदेश गरे पनि धरौटी नबुझाउँदा अधिकारी थुनामै रहेका थिए। ललितपुरको महालक्ष्मी स्थानको मितेरी सहकारी ठगीमा 8 जना विरुद्ध मुद्दा दायर दर्ता भए पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 जनालाई मात्रै पक्राउ गरेर अनुसन्धान गरेको थियो। उनी विरुद्ध ठगी, लिखित कृत्य, अभौतिक मुद्रा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अन्तर्गतको कसुर र सङ्गठन अपराध सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सामाजिक अभियन्ता बताउने आशुका तामाङलाई भक्तपुर जिल्ला अदालतले 5 दिन कैद सजाय सुनाएको छ। अदालतले तामाङसँगै शरण तिरुवालाई पनि आपराधिक उपद्रव मुद्दामा दोषी ठहर गरेको जिल्ला अदालतकी सूचना अधिकारी हिरा कुमारी भण्डारीले जानकारी दिएकी छिन्। आशिका तामाङलाई दर्शक महानुभावहरू सूर्यविनायक नगरपालिकाले साँगामा निर्माण गरेको झोलङ्गे पुलमा रकम उठाउने कार्यमा अवरोध पुर्याएको र पालिकाले राखेको सूचना च्यातेको आरोपमा दुवैजना विरुद्ध मुद्दा दायर भएको थियो। प्रहरीमा दर्ता गरिएको जाहेरीका आधारमा अदालतले तामाङ र तिरुवालाई 5 दिन कैद, 500 रुपियाँ जरिवाना, दमासहीले 8,300 रुपियाँ पीडितलाई क्षतिपूर्ति तथा पीडित राहत कोषमा जनै 200 रुपियाँ बुझाउन आदेश दिएको हो। अन्तत दर्शक महानुभावहरू, आशिका तामाङ 5 दिन जेल बस्ने बताइएको छ।
दर्शक यता भने जनार्दन शर्माले प्रचण्डकै कार्यशैलीले नेकपा फुट्यो, आफ्नै बुद्धिले कुकुरा बिग्रियो भन्दै जवाब फर्काएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले तत्कालीन नेकपा एमालेसँग मिलेर बनेको तत्कालीन विभाजनमा पुष्पकमल दाहाल प्रचण्डको कार्यशैलीका कारण लगेको बताएका छन्। शहीद बेपत्ता स्मृति प्रतिष्ठानले बुटवलमा आयोजना गरेको वर्तमान राजनीतिक सङ्कट र निकास विषयक संवाद कार्यक्रममा बोल्दै जनार्दन शर्माले पार्टी माओवादी पार्टी पुनर्संरचनाका लागि जस्तोसुकै त्याग गर्न तयार रहेको बताउँदै उनले माओवादी पुनर्गठन हुन नसकेमा गम्भीर सङ्कट निम्तिने पनि चेतावनी दिएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विराटनगरमा पुगेर जनार्दन शर्मामाथि गम्भीर आरोप लगाएका थिए। उनले पार्टीभित्र स्वार्थी समूह सक्रिय बन्दै गएको र प्रभाकरले नपत्याउँदैमा माओवादी आन्दोलन नरोकिने समेत भन्न भ्याएका थिए। प्रचण्डको भनाई राखिसकेपछि त्यसको जवाब बुटवलबाट फर्काउँदै उपमहासचिव शर्माले आक्रोश व्यक्त गरेका हुन्। उपमहासचिव शर्माले नेतृत्वले पार्टी सङ्गठनलाई आफ्नो वीरता जस्तो बनाएको आरोप पनि लगाएका थिए। कम्युनिस्ट पार्टीमा पुनर्संरचना अनिवार्य छ, कम्युनिस्ट ध्रुवीकरण आजको आवश्यकता हो। शर्माले नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव, नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भुसाललाई साक्षी राख्दै भनेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता वर्दीमै राजनीतिक चल्यो तथा वर्दीमै टिकटक भिडियो बनाई जागिरप्रति असन्तुष्ट राख्ने प्रहरी जवानलाई कारबाही हुने भएको छ। वर्दीमै आफ्नो जागिरप्रति असन्तुष्टि पोख्दै सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गरेपछि नेपाल प्रहरीका जवान माधव प्रसाद भुगाईमाथि कारबाही हुने भएको छ। बाँकीमा कार्यरत भुगाईले टिकटकमा 37 सेकेन्डको भिडियो बनाई सरुवा बडुवालाई लिएर असन्तुष्ट व्यक्त गरेका थिए। भिडियो भाइरल भएपछि सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रियाहरू आएका छन्। केहीले भने उनको अभिव्यक्तिको प्रशंसा गरेका छन् भने केहीले मादक पदार्थ सेवन गरी भिडियो बनाएको आरोप लगाएका छन्। यस्तै केहीले भिडियोमा भनिएको नाम र वर्दीमा उल्लेख भएको नाम फरक परेको भन्दै वर्दीको दुरुपयोग भएको आशंका गरेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेले यस विषयमा आन्तरिक अनुसन्धान सुरु भएको छ। कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दीपक पातलीका अनुसार भुगाईमाथि प्रहरी नियमावली अनुसार आवश्यक कारबाही गरिने समेत बताएका थिए। उनले गुनासो गर्नुपर्ने कुनै उपयुक्त आधार छैन। उनी हालै मात्र सरुवा भएर यहाँ आएका हुन् र उनको बुढो हुने समय पनि नभएको बताइएको छ। दर्शक महानुभावहरू, अन्तत गगन कुमार थापाले नेपाली काङ्ग्रेसभित्र म संस्थापन हुँ, सभापतिलाई सफल बनाउन चाहन्छु भन्दै गगन कुमार थापाले बताएको यति बेला अभिव्यक्ति भाइरल बनेको छ। यता नेकपा एमालेलाई चौधरीले सुझाव दिँदै राष्ट्रपति भइसकेकालाई राजनीतिमा रोक्न संविधानमै व्यवस्था गरौँ भनेका छन्। चीन र भारत भ्रमण स्थगन गरी अतिक्रमित भूमि नेपालको लिपुलेक कालापानी लिम्पाधुरा फिर्ताका लागि कदम चाल्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएको छ। दर्शक महानुभाव, यसबारे के भन्नुहुन्छ? राजेन्द्र लिङ्गदेलले झापाबाट अब कसरी चुनाव जित्छन् हेरौँला भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू चेतावनी पनि दिएका हुन्। दर्शक यता भने विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्किने ढोका मैले खोलिदिएको हुँ भन्दै प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्किने बाटो आफूले खोलिदिएको दावी गरेका छन्। आफूले पूर्व राष्ट्रपति उपराष्ट्रपति नन्दबहादुर पुन पासाङलाई राजनीतिमा ल्याएपछि विद्यादेवी भण्डारीलाई पनि राजनीतिमा आउन बाटो खुलेको प्रचण्डको भनाइ छ। आज बिहान विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले भने, मैले पहिला उपराष्ट्रपतिजीलाई पार्टीको सक्रिय राजनीतिमा ल्याइसकेपछि त्यसले कहीँ न कहीँ प्रत्यक्ष या परोक्ष विद्याजीलाई ढोका खोलिदिएको छ। उनले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउन संविधानले नरोक्ने बताए। उनले भने, हाम्रो संविधानले, ऐनले, कानुनले कसैले पनि राष्ट्रपतिलाई सक्रिय राजनीतिमा नआउन भनेको पनि छैन, कुनै पार्टी राजनीतिमा नआउनु पनि भनेको छैन। नेकपा एमाले राष्ट्रपति भएका व्यक्ति सक्रिय राजनीतिमा फर्कन नहुने भन्दै विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय गरिसकेको छ। प्रचण्डले भने पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा फर्किनु सामान्य भएको बताएका छन्। पहिला प्रधानमन्त्री ओलीकै सहमतिमा विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता दिएको बताउँदै उनले चीन भ्रमणपछि भने विवाद देखिएको प्रचण्डले बताए। विद्याजी जो अहिले सक्रिय राजनीतिमा आउन चाहनु भएको छ, त्यो सदस्यता नवीकरण त्यो पार्टीको नेतृत्व केपी ओलीजीकै सहमतिमा भएको भन्ने कुरा पनि अब त छर्लङ्ग भएको छ। उनले भने चीन भ्रमण ओलीकै सहमतिले भएको हो, भोलि गएर अध्यक्ष बनाउने कुरा पनि उहाँको बीचमा पहिला चलेको हो, तर पछि चीन भ्रमणबाट आएपछि सायद के भयो उहाँहरूको त्यहाँ म जान्न चाहन्न पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन यसैबीच यता प्रचण्डलाई जनार्दन शर्माले तात्तातो जवाब फर्काएका छन्। पार्टी नेतृत्वको कसैको वीरता होइन भनेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी पुनर्गठनको माग दोहोऱ्याएका छन्। शहीद बेपात्ता स्मृति प्रतिष्ठानले बुटवलमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले पार्टी पुनर्संरचनाको लागि आफू जस्तो सुकै त्याग गर्न पनि तयार रहेको बताएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहान मात्रै पार्टीभित्र स्वार्थ समूह सक्रिय बन्दै गएको र प्रभाकरले नपत्याउँदैमा माओवादी आन्दोलन नरोकिने धारणा गरेपछि लगत्तै उपमहासचिव जनार्दन शर्माको पनि उक्त अभिव्यक्ति सार्वजनिक भएको हो। शर्माले पार्टी नेतृत्वले सङ्गठनलाई आफ्नो वीरता जस्तो बनाएको पनि आरोप लगाएका छन्। कम्युनिस्ट ध्रुवीकरण आजको आवश्यकता हो, उनले भने त्याग गर्नुपर्ने भए त्याग गर्नुपर्छ, म तयार छु। नयाँ पुस्ताले चाहेको के हो? एउटा वृहत स्वार्थ समूहभन्दा बाहिर गएर पुनर्गठन गर्नुपर्छ। अध्यक्ष प्रचण्डको कार्यशैलीले नेकपा विभाजनमा सहयोग गरेको पनि उनले आरोप लगाएका छन्। शर्माले पार्टी सरकारमा हुँदा पटक पटक गठन फेरबदल गर्ने नेतृत्वको निर्णयप्रति चर्को आक्रोश समेत पोखेका छन्। चुनावपछि सरकारको नेतृत्व गर्ने अवसर पाएको थियो, केही कामको थालनी पनि भएको थियो, तर आफ्नै बुद्धिले के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भए झैँ भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, देशको राजनीतिक रस्साकसीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? उता डाक्टर गोविन्द केसीले आइतबारदेखि सत्याग्रह सुरु गर्ने भएका छन्। यता सामाजिक सञ्जालका प्लेटफर्महरूलाई अन्तिम पटक सूचीकरण हुन सरकारबाट 7 दिने सूचना जारी गरिएको छ। यदि भएन भने दर्शक महानुभावहरू, सरकारले सामाजिक सञ्जाल बन्द गर्ने भएको छ। इम्बोस्ट नम्बरका अरबौंको चलखेलको परिदृश्य देखिएको छ। यसबारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।